फाइनली गाइज म चाहिँ यहाँबाट हिँड्नलाई होइन, चार्जर पनि लिएर हिँडेको छु मोबाइलको है। फेरि कुन ठाउँमा गएर काम लाग्छ थाहा हुँदैन क्या। चार्ज सक्यो भने म फाइनली भेटियो guys, finally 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 finally. अगाडि के गाडी आइरहेको रहेछ यो? आर्मी मामाहरू, आर्मीहरू आउनु भएको रहेछ होइन यहाँ चाहिँ। फाइनली भेटियो गाइस। भिडियो त भइरहेको छैन, भइरहेको रहेछ। फर्स्ट टाइम हो होइन गाइस म यसरी भिडियो बनाएर काठमाडौँ जानला होइन। ए भाइ के हो यार, यस्तो पाराले हुन्छ नेपालमा। यहाँ त जाम पो रहेछ है गाइस, के गर्ने। एक्लो हुँदा उता पढ्नु होला है, एक्लो हुँदा बुढा भन्नु, साथीसँग हुँदा दाइ भन्नु, आउँदा जाँदा हाई भन्नु, गइसकेपछि बाई भन्नु। वाह वाह वाह, तिम्रो इगो दुई दिनको कहानी, मेरो एटिट्युड बच्चैदेखि सान्दाने। वाह, जिम्मेवारीले थिचेपछि थाहा हुन्छ रमाउनु पर्ने उमेरमा कमाएको पीडा। तिम्रो पछ्यौरी उडायो त मेरो रफ्तार। अब के भन्ने यार, रफ्तारले उडायो यार। तेरी थोड़ी सी दूरियां है, थोड़ी मजबूरियां है, लेकिन तू जानता मेरा दिल। ओ ओ ओ ओ थोड़ी। फाइनली भेटियो गाइस। यहाँ चाहिँ क्रस मल्टिप्लाई। थोड़ी सी दूरियां है, थोड़ी मजबूरियां है, लेकिन तू जानता तेरा दिल। वाउ वाउ वाउ। हुन त अब अगाडि केही देखिँदैन है, अब के। अब हेलो दी, यो चाहिँ ब्यासी भन्ने ठाउँ होइन गाइस, ब्यासी भन्ने ठाउँ आइपुगेँ है। यो राम्रोसँग मलाई पनि थाहा छैन कहाँ हो, हुन त म यतै बस्छु होइन, अब थाहा छैन त के भन्ने। अगाडि राम्रोसँग केही देखिँदैन, कुन चाहिँलाई फ्याट्ट हाल्यो भने हाने हानै हुन्छ हेर केटाहरू। यो MT-15 होला I think है, पछाडि भाइजरहरू हालेर चाहिँ होइन। यताबाट चाहिँ छिर्नु पर्ला है गाइस, यताबाट छिर्दा खाली हुन्छ भने त माकुरी गाडी पो रहेछ यार। माकुरी ए म चाहिँ छिरन त के हान्छु जस्तो गराएर है। थोडी सी दूरियां है। क्लोज कल हान्न अलिकति डर लाग्छ होइन गाइस मलाई चाहिँ, किनकि बानी छैन, भर्खर चलाइराखेको हो बाइक है, धेरै भएको छैन बाइक चलाएको है गाइस।
थोड़ी सी दूरियां हैं, थोड़ी मजबूरियां हैं, लेकिन तू जानता मेरा दिल। वो थोड़ी सी दूरियां। प्रवीणले अब माकुरी साइड लाइट बजाएरै छैन गाइस, अब के भन्ने। प्रवीणले अब 3 लाइन पेट्रोल हुनै पर्छ भनेको छ, पेट्रोल पम्पै किनेर आउनु पर्ला जस्तो 3 लिटर पेट्रोलले त है गाइस, के भन्ने अब। थोडी सी ओ भाइ बब्बाल बाइक पड्किन्छ, राम्रैसँग पड्किन्छ दाइ, हामीलाई पनि थाहा छ, नकुदाउनु नै। क्रस फायर त्यो कुन बाइक होला, I think cross fire नै होला है, पछाडि आइरहेको छ होइन। अब के भन्ने। थोड़ी सी दूरियां है, थोड़ी मजबूरियां है, लेकिन तू जानता मेरा दिल। गयो कुदायो है, अब के भन्ने, अब कुदायो त आफ्नै बाइक कुदायो होला है, हामी पनि कुदाउँ त, त्यो भेट्छ होला I think है, भेट्छ I think, भेट्यो गाइस है। अब के भन्ने, कुन बाइक हो होइन। थोड़ी सी दूरियां है, थोड़ी मजबूरियां है, लेकिन तू जानता मेरा दिल। वो थो। हेलो दाइ, के पछाडि हेरे हेरे गर्नुहुन्छ त है। थोडी सी दूरियां है। अब यो दाइ कहाँ, ओ भाइ के भइरहेछ यहाँ, के झगडा परे जस्तो छ है गाइस, खै के भयो। I think no problem होइन, किनकि अब धेरै नै यस्तो भइरहेको हुन्छ है आजकलको जमानामा। फाइनली भेटियो, फाइनली भेटियो गाइस। ए यार पेट्रोलको बचत गर्नुपर्छ होइन गाइस, त्यही भएर म चाहिँ यहाँबाट जहिले यहीँबाट जान्छु है, किनकि यहाँबाट गयो भने पेट्रोलको बचत हुन्छ कि राम्रोसँग देखाइ छैन यार, के गर्ने यार। फर्स्ट टाइम लगाएर हिँडेँ है यस्तो चाहिँ, राम्रोसँग देखाएको छैन, अब नदेखे पनि अब चलाउन पऱ्यो होइन गाइस। हाम्रो नेपालको यहाँ फोहोर टन्नै फाले हुन्थ्यो, अहिले चाहिँ छैन, केही छैन, बच्चाहरू रहेछ। थोडी सी दूरियां है, क्यामेरा हल्लिन्छ होला होइन गाइस। फाइनली गाइस भेटियो गाइस। अब के भन्ने है, बाइकको टायर लास्ट चिप्लो छ है गाइस, ब्रेक हान्न मिल्दैन, त्यही त हो नि यार। म चाहिँ आरटिआरमा छु है अहिले, आरटिआर अपाचे 160, आरटिआर अपाचे 160मा छु होइन गाइस अहिले म। अब हेरौँ रोडतिर ऱ्यान्डम प्लेयरहरू देखिन्छ कि यस्तो दौडाउन पाइन्छ, मजा आउँछ। एक्लै दौडाउन रमाइलो छैन क्या गाइस। यो साइड लाइट किन अन भइरहेको हुन्छ? ए अघि मैले अन गरेको थिएँ नि त। यो फाइनली भेटियो, फाइनली भेटियो गाइस। एनएस मेरो लाइफ हो भाइ एनएस त। थोडी सी दूरियां हैं, थोडी मजबूरियां मेरा दिल। ओ हाम्रो मामा ल नमस्ते मामा। तर एउटा कुरो क्या गाइज होइन, मान्छेले भन्छन् क्या है, अब के भन्छन् भन्दाखेरि मान्छेले भन्छन् क्या पैसा मात्रै कमा, पैसा मात्रै कमाउनु पर्छ, केटीहरू पछि कति हो कति भन्छन् होइन। तर त्यो त होला होइन, पैसा कमाएपछि केटीहरू कति आउलान् पछाडि होइन, बट त्यो मन मिल्ने हुँदैन क्या। जस्तै अब हुन्छ अरे, अब पैसाकै पछि मात्रै भाग्ने मान्छे मात्र हुन्छन् क्या। त्यही भएर होइन गाइज, पैसा कमाउने हो आफ्नो ठाउँमा कमाउने हो होइन, तर यो पछि भने भविष्य अब त्यो आफ्नो ठाउँमा हो होइन, के भन्ने अब है। मेरो पनि लभ परेको छ क्या होइन गाइज, दाइले भन्छन् पैसा मात्र कमा, तेरो पछाडि त्यो कति आउँछन् कति भन्छन् होइन, आफन्त गर्लफ्रेन्ड होइन, अब केटीहरू कति लाग्छन् कति लाग्छन् भन्छन् होइन। बट अब पैसा कमाएर मात्रै हुँदैन होइन, अहिले जोसँग मन मिलेको छ त्यहीसँग मन मिल्छ होइन। अब पछि त्यसलाई छोडेर अब म पैसातिर लागौँ भागौँ भने होइन एकदम नराम्रो हुन्छ क्या होइन गाइज। अब हुन त पैसा पनि कमाउनु पर्छ होइन, बट पैसा कमाएपछि मन मिल्ने हुँदैन क्या, पैसा मिल्ने भयो भने मन मिल्ने चाहिँ हुँदैन क्या गाइज। यहाँ जाम रहेछ, अब भाग्ने कुरो भएन है गाइज। फाइनली यो चाहिँ के भन्छ यसलाई, नयाँ टिमी। फाइनली नयाँ टिममा आइपुग्यो गाइज, रेड लाइन छ। अलि मलाई फर्स्ट टाइम भएर अलि भारी भइरहेछ है यो लगाउनु चाहिँ। ठिकै छ, मैले मोबाइलमा रेकर्ड गरेँ हो यो चाहिँ गाइज होइन। अब मोबाइलमा रेकर्ड गर्दा पनि राम्रै आइरहेछ। अन्त गरी थोडी सी दूरियाँ थोडी मजबूरियाँ लेकिन तू जाना मेरा दिल। ओ। यहाँ कहिले खुल्छ झ्याउलाइसक्यो म त। गाइज होइन खुल्यो रे गाइज होइन, अब के भन्ने, खुल्यो त अब जाने होइन। लाइफमा होइन पैसाको पछाडि कहिले नभाग्नु क्या गाइज है, किनकि पैसाले बिताउँछ जिन्दगी होइन, 2-3 दिन रमाउला होइन, तर पैसाले बिताउँछ। बट पैसा कमाउनु पर्छ होइन, सबैलाई टाइम दिएर पनि पैसालाई पनि दिनुपर्छ, बट पैसाको पछाडि मात्रै भागेर हुँदैन रहेछ क्या गाइज। हुन त अब त्यस्तै अब हो 150 बवाल दौड्यो बाबा, यो हो नि त तरिका होइन, 150 दौडाउने तरिका। थोडी सी दूरियाँ मामाहरू यहाँ मोबाइलमा बिजी है गाइज, के भन्ने अब। म यो गट्टाघर भन्ने ठाउँ आइपुगेँ होइन गाइज। थोडी सी दूरियाँ है। अहिले हुन्छ नि मेरो गर्लफ्रेन्ड चाहिँ गाउँतिर गएको छ होइन, एकदम धेरै माया गर्छु, त्यही भएर एक्लै हिँड्नु परेको छ बिन्दास तरिकाले गाइज। अब के गर्ने है, अब हिँड्नु त पऱ्यो अब होइन। यत्तिकै भ्लग बनाएँ आज, फर्स्ट टाइम हो मेरो चाहिँ है गाइज। अब के भन्ने, मेरो चाहिँ फर्स्ट टाइम हो, मैले चाहिँ फर्स्ट टाइम बनाएको भ्लग है। मेरो दाइले हिजो ब्लग भनिरहेको थियो कि, हिजो मैले सामान किनेर लिएर आएको थिएँ होइन, अनि के भइरहेछ, हिजो मैले यो भ्लग बनाउने सामान किनेर लिएर आएको थिएँ, यो गोप्रो हो कि टोप्रो है, म चाहिँ खासमा गोप्रै भन्छु है गाइज। अनि मम्मीले भन्नुभएको थियो के हो यो भने भ्लग बनाउने सामान हो, दाइले भनिरहेको थियो यो भ्लग बनाउने सामान हो क्या यो, अब भाइ भ्लगर बन्छ अरे भनिरहेको थियो क्या दाइले। त मैले भने दाइलाई भ्लग हो क्या दाइ, भ्लग होइन भ्लग भनेर घरमा लगाउने भ्लग हो भने दाइ त हाँसिदिएर अब के भन्ने, 150 होइन अब के भन्नु, के भइरह बवाल दौडाइरह है 150 दाइलाई। हेलो दाइ वाट्सअप, खुसी लागिरहेको छ है फर्स्ट टाइम बनाउँदाखेरि होइन। म चाहिँ यो थोडी सी दूरियाँ मैले चाहिँ फर्स्ट टाइम बनाएको गाई चाहिँ 3 लिटर पेट्रोल चाहिँ 3 लिटरै ल्याएको राखेर लिएर आयो भन्छ है साथी, अब के भन्नेमा आखिरी।
बिस्तारै जाने हो होइन, केही हतार छैन होइन, मन्जिलसम्म पुगिन्छ। खासमा त्यति घर जानला है, यत्तिकै भ्लग बनाउन गइ हिँडिरहेको हो म है। के गरौँ के गरौँ रुममा बसेर केही काम छैन होइन गाइज, अनि त्यही भएर भ्लग बनाउनु जानला हो खासमा म चाहिँ है। मलाई वा MT-15 हेर्दा MT-15को लुक्स नै राम्रो क्या है, के भन्ने अब। पिकअप पनि डेन्जर छ होइन, उसको V3को इन्जिन छ त्यसमा है गाइज, R15 V3को इन्जिन छ यसमा। पिकअप एकदम डेन्जर छ, किन्ने भए किन्ने हुन्छ भनेर मैले उयो गरेर त सजेस्ट थिएँ है। के भन्ने गाइस, मलाई सबैले लाइक फलो होइन साथ दिनुहोस्। एक दिन अवश्य ठुलो भ्लगर बन्ने छु, पहिला मोमोवाला बनाउँथेँ होइन गाइस। ओ भाइ यार जाम माग्री छ्या यार, बिहान बिहानै के गरेर आएछ जाम जाम लगाए। अहिले चाहिँ यहीँनिर रोक्ने छु भ्लग है, जाम लास्टै छ, कहिले पुगिने थाहा छैन। म कोटेश्वर पुगेपछि भन्नुहोस्। बाई गाइज। गाइज फाइनली खुल्यो है। ए भाइ न्युटनमा माग्री झन्डै मारि। फाइनली खुल्यो है गाइज भ्लग चाहिँ के भन्छ यसलाई, जाम फेरि जाम हेर्नुहोस् है गाइज, जाम त अति नै छ है गाइज। अब के भन्नु, जाम छ त अब के। एनएसमा सेफ्टी लगाएको हेर्नु है गाइज, कसैले पछाडिबाट आयो भने हान्यो भने गयो लाइफ जिन्दगी। दाइको स्कुटीमा केही प्रब्लम आए जस्तो छ है गाइज। पापा कि परियो सम्झना छ छोडी जानेलाई, माया छ बिर्सी जानेलाई, सम्झना छ छोडी जानेलाई, माया छ बिर्सी जानेलाई, माया दिँदा आँसु माए। पछाडिको टायर डेन्जर चिप्लिरहेको है अब। तिम्रै निम्ति कसम खाए। खासमा गाई चाहिँ म बाइकमा हिँड्दाखेरि यस्तै हो, एक्लै हिँड्दाखेरि गीत गायो हिँड्यो मस्त छ है। साथी भइदिदाखेरि यतिखेर रेस पर्थ्यो, हामी साथी दुईजना छौँ, बब्बाल खेल्छ क्या, बब्बाल दौडाउँछ क्या, अनि रेस खेल्यो बस्यो है। छ्यार गाई फेरि जाम, मैले एकैछिन यो रोक्छु होला, खोलेपछि मात्र बनाउँछु। लाइफमा मलाई पनि उयो यो दुईजना हिँडे जस्तै हिँड्नु छ क्या गर्लफ्रेन्डलाई होइन, पछाडि राख्यो हेलमेट लगायो है, हिँड्न मन छ क्या गाई चाहिँ। लङ टुर जाने हो क्या, अनि त्यसपछि लङ टुर जाने राम्रोसँग होइन, अनि हेलमेट लगाउने, अझ त्यो के भन्छ राइडिङ सुट हुन्छ नि, गियर के भन्छ नि, गियर सुट हो कि के भन्छ त्यो लगाउने होइन, अनि लङ टुर जाने क्या बवाल मजा आउँछ होला है। यहाँ त धेरै धुलो रहेछ गाइज, बवाल मजा आउँछ होला है। त्यही पनि गर्लफ्रेन्डसँग क्या भइहाल्ने। गाइज सबैले लाइक कमेन्ट फलो सब्सक्राइब गरिदिनु होला है मेरो च्यानल। म आज यो भिडियो गएर हाल्छु, फर्स्ट भिडियो हुनेछ गाइज, सबैले है भाइरल गराइदिनु होला। अब के भन्ने है, मेरो फर्स्ट भिडियो हुनेछ यो है गाइज, मेरो फर्स्ट भिडियो यही हो है गाइज। क्लोज त अलिअलि हान्न आउँछ होइन गाइज, त्यही पनि आउँछ भनेर धेरै जाने पनि हुनु भएन।
गाइस कोटेश्वर आइपुगेँ, रमाइलो लागिरहेको छ गाइस आज फर्स्ट टाइम भएर हो कि सायद। फेरि यहाँ जाम परिदिरहेको गाइस, एकैछिन रोक्छु। फाइनली गाइस छोड्यो है। म लास्ट गर्मी भइसक्यो, झ्याउ लागिसक्यो है गाइस। कोटेश्वरमा आज के दिने रात यार, माकुरी जामै जाम भने। हेलो, मामाहरूलाई पनि गाह्रो छ दिनभरि घाममा है। यो पोल्युसन भने छ लाइफमा ट्राफिक पुलिस कहिले नभन्नु। उहाँको छोड्दै छोड्दैन यार, के भन्ने। फर्स्ट टाइम मेरो यो के यो गोप्रो राखेर चलाएको यार, के अन्दाज नै हुँदैन। कस्तो पेल्यो यार माकुरी अङ्कलले, के लाम ब्रेक लास्ट चिप्लिन्छ है। अगाडि जानुपर्छ क्या हो म पनि है। ल उहाँको डुडान्डीले ब्लग हानिदिएर छोड्यो छोड्यो, I think छोड्यो भनेर त लो छिराइरहेको थियो। छोड्यो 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 छोड्यो, ए हिँड्न कपाल भोलिदेखि बाँधेर आउँछु है गाइज, केही देखायो कपाल चाहिँ डिस्टर्ब गरेर आयो क्या गाइज यार। माकुरी कपाल, ए भाइ यो अङ्कल ए छोड्न यार, यार झ्याउ ढिला भइसक्यो। बुलेट राजा, बुलेट राजा भाइ भाइ कपाल, ए यार के के आउँछ यार मुखा पनि खाइदिन्छु। ल यार रिचार्ज कार्ड हाल्नुपर्ने, म कहाँबाट आएको, यो माटो नि कहाँबाट साइड काटिरहेको हुन्छ लाडो। सरी गाइज, छ्या कपालले लास्ट डिस्टर्ब गर्यो, आँखा घोच्या घोच्या छ। ल म रिचार्ज कार्ड किन्छु भनेर सोचिरहेको थिएँ, बिर्सिरहेको। एकछिन गाइज म रिचार्ज कार्ड किनेर हाल्छु मोबाइलमा। यहाँ त अलिकति डिस्टर्ब गर्छ होला गाडी हाल्नु। के भएको हेरेको छ गाइज। एकजनालाई प्र्याङ्क गर्ने है त गाइज, म एकजनालाई प्र्याङ्क गर्छु, के गर्दैछ के भन्दो रहेछ हेरौँ है। प्र्याङ्क एक्सिडेन्ट भएको, फोन नै उठाउँदैन पो तनाव पऱ्यो। हेलो
हेलो।
दर्शन आन्टी,
तम फोन काटा काटा।
हजुर दर्शन आन्टी
दर्शन बाबु सन्चै?
सन्चै छ नि, हजुरलाई कस्तो छ आन्टी?
सन्चै छ बाबु।
हजुर
मम्मी अजालाई सन्चै छ?
अँ सन्चै छ। अनि खाजा खानुभयो?
खानुभयो बाबु, अनि रोटी खानुभयो, अनि भात पात।
ए अनि के गर्दै हुनुहुन्छ आन्टी,
हजुर।
के गर्दै हुनुहुन्छ?
क्या छ बाबु?
ए गाह्रो भइरहेको छ होला है आन्टीलाई।
गाह्रो छ बाबु, हिँड्न भिरै पर्छ अनि गाह्रो टाउको दुखी, हात खुट्टा दुखी।
ए बसन्ती छ?
बसन्ती भित्र छ खै कहाँ हो, बाहिर छ कहाँ हो। अनि बाबु दाइ कहाँ अहिले रुममै हुनुहुन्छ कि बाहिर?
ए म बाहिर छु आन्टी, यहाँ भ्लग बनाउन आएको थिएँ।
दाइको अपरेसन भएन
अँ भएको छैन आन्टी,
किन बाबु?
पैसै आइपुगेन, पैसै फसेर बसेको छ आन्टी। आन्टी पछि म एकैछिन।
त छैन बाबु,
हजुर
म दिन्छु है।
ल आन्टी, फाइनली हेर अब प्र्याङ्क गर्नु पऱ्यो के हुँदो रहेछ। हेलो हेलो, नखाने भाइ म चाहिँ अहिले नखाने क्या भाइ, अहिले किन्नु। हेलो के गर्दैछस्? हेर्न एक्सिडेन्ट भयो भने।
एक्सिडेन्ट भयो
अँ
क्या छ किन?
म यहाँ भ्लग बनाउँदै आइरहेको थिएँ, मैले हिजो भ्लग बनाउने सामान किनेको थिएँ होइन, एक्सिडेन्ट भयो हेर्न।
तँलाई के भयो?
मलाई यहाँ खुट्टातिर घाउ भएको छ, त्यो मान्छे बेस यस्तो बेस गरी हानेको थियो, साइड काटिरहेको थियो मान्छे होइन।
घाँस काटिरहेको थियो?
अँ साइड काटिरहेको थियो, खोइ मान्छे मऱ्यो जस्तो लागिरहेको छ,
गल्ती कसको छ तेरो कि त्यसको?
त्यो मान्छे मऱ्यो जस्तो लागिरहेको छ।
गल्ती कसको छ भने तेरो कि त्यसको भने?
अँ
गल्ती कसको?
गल्ती मेरो हो,
आहा, बाइक राम्रो छ तल भन्छ नि, के हुन्छ भएन।
म भयो त अब के भन्नु, मैले कसैलाई भनेको छैन, म यहाँ चौकीमा छु। हेलो
अनि त्यो मम्मी दाइलाई फोन गरेको छैन?
छैन नि,
अनि त्यो मान्छे हस्पिटल लग्यो?
अँ हस्पिटल लगेको छ, खोइ सास नै छैन भने जस्तो कुरा आइरह, पल्स नै जेरोमा देखाइरहेको छ अरे,
के देखाइरहेछ?
पल्स जेरोमा छ अरे क्या।
मैले बाइक राम्रो छ तल भनेको यस्तै हो, नचलायो।
भिडियो बनाउँदै आइरहेको थियो बिहान यहाँ काठमाडौँतिर, यहाँ उता गट्टाघरमा एक्सिडेन्ट भयो।
ए अनि तेरो घरबाट कोही आउँदैन?
अँ
घरबाट कोही आउँदैन
घरबाट थाहा पायो भने माटो के गर्ने के नगर्ने,
भनेर नमानेपछि यस्तै हो, मान्नुपर्छ नि। मलाई त के फरक पर्ने मान्छे है,
के गर्ने अब?
के गर्नु त बस्नु किन मलाई?
अब के गर्ने,
अब सुन दिने भन्नु त्यो मान्छेलाई के बाख, अनि तेरो दाइलाई बोला, मम्मीलाई बोला।
कति हो यसको?
30 रुपियाँ।
25 रुपियाँभन्दा छैन मसँग, अनि 25 रुपियाँमा दिन्छौ?
दिनु न।
तिम्रो नाम चाहिँ के हो नि?
दिएर।
पढ्नु पर्दैन?
पढेर त यही जानेको होला होइन।
मम्मी ड्याडी हुनुहुन्न तिम्रो?
हुनुहुन्छ।
यिनीहरू एउटा साहु हुँदो रहेछ,
मम्मी ड्याडी के काम गर्नुहुन्छ?
इयरफोन चार्जर बेच्छ।
अनि यिनीहरू ठेक्का तलमा काम गर्दो रहेछ कि।
इयरफोन चार्जर बेच्छ? के पसलमा कि यस्तै रोडमा फुटपाथमा? अनि त्यो पनि पढ न त नि।
बाबालाई अहिले सन्चो छैन।
बाबालाई के भएको? बाबालाई के भन्नु? हजुर टाइफाइड भएको?
टाइफाइड अरे।
छोड न छोड, केही नै गर्दिनँ म। यो भिडियो युट्युबमा हालौँ? किन?
त्यतिकै।
त्यत्तिकै किन त्यत्तिकै? बाबालाई पढाइदिनु भन नि त नि।
बाबालाई सन्चै छैन।
ए कतिजना दाजुभाइ हो तिम्रो?
दुईजना।
दुईजना मात्रै हो? दाइ कि भाइ छ तिम्रो? दाइ हो कि भाइ हो अर्को चाहिँ? दाइ। दाइ के काम गर्नुहुन्छ? पढ्छ?
अनि मेरो दिनु पऱ्यो नि त।
पढ्छ? पढ्दैन? के काम गर्नुहुन्छ दाइ? यही बेच्ने हो? अनि ती तिनजना काम गर्नुहुने भएर चाहिँ है।
बाबा पनि काम गर्नुहुन्छ कि यत्तिकै बस्नुहुन्छ, हस्पिटलमा हुनुहुन्छ?
हस्पिटलमा।
हस्पिटलमा हुनुहुन्छ। ल राम्रोसँग बस ल भाइ, है है त साँच्चै हो नि। ल भाइ। फाइनली गाइज एउटा भाइलाई भेटाएको थियो, किन्दैन भन्न थाल्यो होइन। कस्तो यार स्टार्टै हुँदैन, पेट्रोल त टनाटन चल्दै। ल के ए चाबी अफ भइरहेको रहेछ, चाबी अफमा राखेर मस्तै स्टार्ट गरिरहेको रहेछ है। यो अब भाइले किन्नु कि किन्नु भन्यो, किनिदियो। 25 रुपियाँ भन्दा थिएन मसँग पनि है। अब के गर्ने, पैसाको धेरै कमी छ है गाइस, हेल्प गर्नु सक्नुहुन्छ त गर्नु भनेर के भन्नु है गाइस। एउटा भाइ रहेछ, केही छैन लाइफमा कहिले काहीँ हुन्छ यस्तो है। अब बाबा बिरामी हुन्छ टाइपै भएको छ अरे, हस्पिटलमा हुनुहुन्छ अरे है। र म चाहिँ अब दिदी घर आइपुगेँ। फाइनल्ली म चाहिँ दिदी घर आइपुगेँ है। दिदीहरू यहाँ कपडा धुँदै हुनुहुँदो रहेछ। दर्शन सन्चो हुनुहुन्छ? ल भिडियो एकैछिन इन्ड गरिदिन्छु ल गाइस।